Hello guys, welcome to my हाम्चा मुकबाङ channel गर्नु पऱ्यो चाहिँ होइन। ल, अचार खतरा घरमै बनाएको यस्तो मिठो छ है। खान लाग्छौँ हामी यो टी मोमो, हामी आफै बनाएको। ल खाऊ, अचार चोपेर खाने हो। चेस गरौँ त ल। ल फर्स्ट बाइट यसरी खोल्ने हो साथी, अचार चोप्ने। खास अचारसँग खाँदा हुन्छ यो। खास गरी यो टी मोमो चाहिँ प्रायः शेर्पाहरूले, टिबेटनहरूले खान्छन्। चिल्लो नभएको मिठो छ है। यो मोमोको अचारसँग सर्भ गर्दा खाँदा हुन्छ। अनि अर्को के छ भने सुप के, गेडागुडीको सुप, तरकारी, मासुको झोल, हड्डीको सुपसँग खाँदा पनि चोपेर खाँदा जाडो महिनामा यसो कप्प खाने, अनि चम्चाले यसो यो सुप चुरुप्प खाने। ठिकै लाग्छ मलाई यो टी मोमो।
मिठो हुन्छ।
सँगै छ हाम्रो ड्रिङ्क। के गर्मी छ, खानै पऱ्यो। कसो खोल्दैन खोल्दैन, मेरो चाहिँ खोला, तिम्रो खोला।
मेरो पनि तपाईँले खोलिदिनु भयो, मेरो त लकी छैन।
बिग्रिन्छ भन्छ। अब गर्मी छ नि त, बनाइ बनाइ गर्मी पनि भएको छ, मान्छे नि काली काली देखाएको छ। ल Cheers। अनि तातोमा चिसो भएपछि के चाहियो त होइन?
प्लेट जस्तो हुन्छ अब।
चाहिँ भक्का भक्क आज बिहानको खाना नै यो हाम्रो चाहिँ। हामीलाई चाहिँ यस्तो तरिका मात्रै आउँछ क्या, धेरै छ तरिका बनाउने। तपाईँ पनि जाडो महिनामा यसो ट्राई गर्नु होला, दिउँसो खाजाको रूपमा, खानाको रूपमा। पिठो हुन्छ, मैदा पनि हुन्छ, आँटाको हुन्छ। हामी चाहिँ आँटाको अलिक नमन परेको अवस्था रे क्या, मैदा खानु हुँदैन भन्छ, अलिक त्यही मैदा मिठो हुन्छ फेरि। कस्तो लाग्यो?
मिठो।
फर्स्ट ट्राई हो कि पहिला पनि ट्राई गरेको थियो?
First time.
हो? बनाउने नै उयो फेरि मैले त थोरै स्टार्ट मात्रै गरेको, लास्ट उसले गरेँ। पसलमा गयो भने 60 रुपियाँ भन्छ बौद्धमा यतिको एउटाको 60 रुपियाँ भन्छ। अनि दुइटा अगाडि खायो अगाइन्छ फेरि। हेर्नुहोस् त, जुरो बाँधेको जस्तो छ है, खोलिन्छ क्या यसरी। ओ my God.
सियोर्स।
ल इन्जोय गर्नु होला साथीहरू। हामी खाँदैछौँ आज चाहिँ, कसले कति खाने गर्दैन, जति खानु मन लाग्यो त्यति खाने। भिडियो गरेर चाहिँ लाइक सब्सक्राइब चाहिँ गर्नु होला है साथीहरू। हुन्छ।